व्यक्ति एक व्यापार भनेको चाहिँ छैन है। किन मैले यो किन गरौँ भनेर सोचेको छ भने, जस्तो अहिले म कति कन्ट्र्याक्टरहरू हेर्छु, उसले ठुल्ठुलो कन्ट्र्याक्ट गर्छ, ठुल्ठुलो कन्ट्र्याक्ट पाएको छ, थुप्रो पाएको छ, तर ऊ कन्ट्र्याक्ट पाएपछि उसले अब रड अर्कोकोबाट किन्नु पर्यो, बलुवा अर्कोकोबाट लिनुपर्ने, अनि गिटी अर्कोकोबाट लिनुपर्ने, काठहरू लिनुपर्ने। तर अहिले के छ भने कुनै कन्ट्र्याक्टरको चाहिँ आफ्नै सब छ, क्वारी पनि उसकै छ, टाटा पनि उसकै छ, टिपर पनि उसकै छ, सब छ। अब चाहिँ हामी के सोच्दैछौँ भने यदि कन्ट्र्याक्टर हो भने कन्ट्र्याक्ट गर, तर क्वारी चलाउनु पाउँदैन। त्यसो भन्दा हाम्रो कसैले क्वारी चलाएर उसले सप्लाई दिन्छ त्यो कन्ट्र्याक्टरलाई, अनि टाटा पनि अर्कोले सप्लाई दिन्छ। हाम्रो धेरैजना चाहिँ हाम्रो युवा भाइ बहिनी चाहिँ एडजस्ट हुन्छ, त्यो प्रकारले जानु पर्यो नि। तर टाटा पनि आफ्नै, टिपर पनि आफ्नै, डोजर पनि आफ्नै, कुनै के पनि आफ्नै, अनि क्वारी पनि आफ्नै, बलुवा आफ्नै, गिटी आफ्नै, सबै हो कि होइन लु भन्नुहोस् त? त्यसो हुँदा त ऊ त कन्ट्र्याक्टर पनि सब हो त क्वारीको मालिक हो। र अब चाहिँ मार्चसम्म चाहिँ क्वारीहरूको पक्का पर्मिसन छ। मार्चसम्म, मार्चदेखि उता चाहिँ जो जो चाहिँ कन्ट्र्याक्टर छ, सेकेन्ड क्लास कन्ट्र्याक्टर, हामी उनीहरूको चाहिँ जम्मै क्वारीको है तपाईँको जो चाहिँ छ उनीहरूको पर्मिसन छ, त्यो चाहिँ हामी क्यान्सल गर्छौँ र नयाँ नोटिफिकेसन निकालेर क्वारी चाहिँ हाम्रो गरी खाने युवा भाइ बहिनीहरूलाई हामी दिन्छौँ। तर बेची खानेलाई चाहिँ हामी नदिने। अब बेची खाने आफै गर्नु पर्यो, तपाईँहरू खटेर आफै गर्नु पर्यो।
एक व्यक्ति एक व्यापार, one individual one business हुनुपर्छ सिक्किममा, त्यो नियम ल्याउँछौँ भनेर उहाँले भाषण गर्नुभएको छ। अनि उहाँले सन्दर्भ दिँदै थियो कि एउटा कन्ट्र्याक्टरले गाडी पनि उसकै छ, एक्सकाभेटर्सहरू पनि उसकै छ, मसिन्सहरू उसकै छ, जम्मै क्वारी उसकै छ, त्यसले गर्दाखेरि अरू बेरोजगार भए सबले गरी खानुपर्छ। र यो त्यस कारणले गर्दा अब नियम बनाउने कि एउटा व्यक्तिले एउटा मात्रै व्यापार गर्नु पाउने, कन्ट्र्याक्ट गर्छ भने कन्ट्र्याक्ट मात्रै पाउने, गाडी नपाउने, मसिनरिज राख्नु नपाउने, यस्तो नियम कहीँ न कहीँ बनाउने उहाँले सङ्केत दिनुभयो, भाषण भन्नुहुँदै थियो। र उहाँले यसलाई नाम पनि दिनुभयो, one individual one business है। र यो अब मुख्यमन्त्री जस्तो पदबाट यो भाषण सुन्नु, यो कुराहरू सुन्नु कति अचम्मको कुराहरू, कति अब हाम्रो मुख्यमन्त्री सिक्किमले पाएको मुख्यमन्त्री कस्तो मुख्यमन्त्री भन्नु। आज ठुलो कन्ट्र्याक्ट काम पाउनु, टेन्डर बिड गर्नुको लागि चाहिँ कन्ट्र्याक्टरकोमा म्यान्डेटरीली उसकोमा मसिनेरिज हुनुपर्छ, गाडी हुनुपर्छ, अनि मात्रै उसले ठुलो ठुलो कन्ट्र्याक्ट बिड गर्नु पाउँछ। त्यो छैन भने कसैसँग कन्ट्र्याक्ट एग्रिमेन्ट गरेर पनि उसले देखाउनुपर्छ, नत्र कन्ट्र्याक्टै उसको टेक्निकल बिडै फेल हुन्छ भने नियमै त्यस्तो छ। आज इभन पिएमजिएसवाईको कोही टेन्डर बस्न चाहन्छ भने भारत सरकारको पनि नियम त्यही छ। भने आज के आधारमा मुख्यमन्त्रीले भन्छ कि यो कुरो गाडी राख्नु पाउँदैन, मसिन्स राख्नु पाउँदैन भन्ने यो भाषण कसरी गर्छ है? के सन्दर्भमा? कि उहाँलाई यो न्यु इयरको अवसरमा अलिकति उहाँलाई प्याकेट पुर्याउनमा अलिकति कम्ती भयो कि प्याकेटहरू कम्ती पुगे कि के भयो? तर यस्तो तरिकाको भाषणले, यो तरिकाको यस्तो सोच राख्ने नेता चाहिँ आज सिक्किमलाई सम्हाल्दैछ। सिक्किमलाई 21औँ सदीको जुन च्यालेन्जेस छ, चुनौती छ है, त्यो चुनौतीदेखि चाहिँ हाम्रो जेनेरेसनलाई या आउँदो कमिङ जेनेरेसनलाई बाहिर निकाल्ने जिम्मेवारी लिएर नेतृत्व गर्दैछ। हामीले के भविष्य आशा गर्ने यस्तो नेताबाट? उहाँबाट के आशा गर्ने?